बस्नेहरू चाहिँ अलि अगाडि अगाडि आइदिनुहोस् है, हाम्रो दाजुहरू भाइहरू अलि अगाडि, पछाडि बस्नेहरू अलिकति अगाडि, त्यो ग्याप छ कि हो, त्यहाँ अलिक अगाडि आयो भने अगाडि अलिक फेरि न्यानो हुन्छ भन्यो भने त फेरि अर्को पो भइहाल्छ। अलिक नजिक बस्दा न्यानो हुन्छ होइन, हामी त नजिक बस्ने मान्छे पनि हो। फेरि अहिले त फेरि अर्को के जति आइहाल्छ। हो, त्यहाँ बस्नु ल। तपाईँहरू पनि बस्नु होला, पत्रकार साथीहरू बस्नु होला, पत्रकार साथीहरू बस्नु होला है। ल सबैजना अलिकति बसिदिनुहोस् है, सबैजना बसिदिनुहोस् ल। अब एक दुईवटा कुराहरू राख्छु र यहाँहरू सबैजनालाई केही बेर धैर्य धारण गरेर सुनिदिनका लागि मेरो अनुरोध छ। र यो छोटो समयमा के गर्ने, अफरझट हिँड्नुपर्छ, प्लान गरेर हिँड्ने हाम्रो सुनिन्छ एकछिन। वार्मअपै भएको छैन नि, तपाईँलाई थाहा छँदैछ त, वार्मअप भएको छैन। यस्तै छ हाम्रो दुःख छ नि त। त्यो साउन्ड सिस्टम यता लिएर यहाँ उचालेर राख्नु त यो टेबलमाथि, यहाँ माथि त्यो अलिकति यो यता टेबल अगाडि सार्नु न।
यो बजेकै छैन, यो बजेकै छैन।
ए बजेको छैन, कति राम्रो भयो। कुन कुन बजेको?
अलिक बढाउनु न, भल्युम बढाउनु न।
यो चाहिँ बजेको छ, यो लैजाउँ न, त्यो बजेको छैन।
अब बज्यो।
बज्दैछ, बज्दैछ त त्यो। ए अँ ल ल, अब तपाईँहरूले खिच्नेपछि यता साइडबाट खिच्नु न, अनुहार राम्रो छैन हेर। हो त्यसरी यता हेर्नु पऱ्यो नि त मानिसलाई। ल यो अपरझटमा अघि ठिक छ, ठिक छ प्रेमजी, ठिक छ, हुन्छ। अपरझटमा कुद्नुपर्ने स्थिति छ होइन। हिजो रातभरि आएको, 3 बजी आइपुगेको, यस्तो छ स्थिति। अनि किन दौरा सुरुवाल लाएर आएको, सधैँ त रफ हिँड्ने भनिराखेको होला। यहाँ बोल्ने बित्तिकै फेरि उता झापा जानुपर्ने, अनि एकैचोटि लुगै लाएर सुतेको, त्यस्तै स्थिति छ। केही छैन, सधैँभरि जीवनमा असारको 15 नै भइराखोस् होइन। बोरिङ छैन, जे होस् जीवन चटारोमै बितेको छ, झटारो जस्तो। र यो छोटो समयमा आज हामीले यहाँ बिहानको समयमा होइन, अपायक समयमा भेला राख्ने सानो जानकारी गऱ्यौँ। यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु न है। ल, त्यसले गर्दाखेरि हामीले अपायक समयमा गऱ्यौँ। यसमा पनि हामी भेला हुन सकेकोमा हामी सबैजनालाई धन्यवाद छ, सबैजनालाई बधाई पनि छ, सबैजनालाई तपाईँको चाहिँ के अरे मेरो तर्फबाट हार्दिक सम्मान पनि छ। आज यहाँ हामी एक दुईवटा विषयहरू लिएर भेला भएका छौँ। विशेष गरी मैले नै केही बोल्नु पर्यो भनेर पनि हामी आएका छौँ। सबैभन्दा पहिला चाहिँ हामी श्रमदाताहरू होइन, श्रम गर्ने मान्छे, श्रमदान गर्ने मान्छे, किन गर्नुपर्ने त श्रमदान चाहिँ भन्दाखेरि यो देश हिजो बजेट त आयो तर सबै विदेशी ऋणको भरमा आएको छ। त्यहाँबाट मैले यति पैसा ल्याउँछु, अस्ति भनिराखेको छु, मागिराखेको छु, ऋण काटिराखेको छु, त्यो ऋणले चाहिँ मैले बाटो बनाउने, विद्यालय बनाउने, खेल मैदान बनाउने भन्ने खालको हाम्रो बजेट छ होइन। 40 दिनमा 48 अर्ब ऋण ल्याउने भनिसकेपछि कस्तो चाहिँ होला, होइन? त्यो खालको स्थिति छ। तर श्रम संस्कृतिले चाहिँ एउटा कुरा लेखेर राख्नु, श्रम संस्कृतिको हातमा यो देशको सत्ता आएको दिन हामी विदेशी ऋण लिँदैनौँ, बरु विकास घटाउँछौँ, केही छैन है, बरु हामी धुलोमै हिँड्न तयार, हिलोमै हिँड्न तयार, त्यो धुलो र हिलोलाई हामी हाम्रै पाखुराले तपाईँको चाहिँ के अरे बनाउन तयार बाटो, तर विदेशी ऋणको भरमा चाहिँ बन्नु हुँदैन भन्ने चेतना हाम्रो छ। त्यसले गर्दाखेरि हामी त्यो श्रमदाता हो।
यो देशलाई पक्का विदेशी ऋणबाट मुक्त गर्ने, विदेशीको तपाईँको चाहिँ विभिन्न चलखेलबाट मुक्त गर्ने पार्टी कुनै यतिखेर यो वर्तमान परिप्रेक्ष्यमा छ भने त्यो भनेको श्रम संस्कृति पार्टी नै हो। त्यो तपाईँ हाम्रो पार्टी हो। तपाईँहरूलाई बधाई दिन चाहन्छु। यतिको बोल्दा त सुन्छ होला पछाडि, होइन? सुन्छ होला नि पछाडि। त्यसले गर्दाखेरि धेरै धेरै बधाई पनि दिन चाहन्छु। दार्चुला भन्ने बित्तिकै झोलुङ्गे पुल, लट्ठा बोक्दै गरेको, सिमेन्ट बोक्दै गरेको, ढुङ्गा बोक्दै गरेको, पुलको त्यो चाहिँ नि पट्री भन्छ है, लाइक त्यो चाहिँ हिन्दी शब्द होला, तर त्यो बोक्दै गरेको हुँदा हुँदा त्यहाँको टेलिकमको खम्बा पनि बोक्दै गरेको, पोलहरू पनि बोक्दै गरेको, त्यो दृश्यहरू हामी सम्झन्छौँ। दार्चुला गएर आउनेहरूले हात उठाउनु त।
हामी पनि छौँ।
यहाँ पनि थुप्रै हुनुहुन्छ र राखिदिनु होला, राखिदिनु होला। म केही समय लिन्छु, धैर्य धारण गरेर सुन्नु। दार्चुलामा यतिखेर लगभग 2 महिना अघिदेखि श्रम गरिरहनुहुने हाम्रा इन्जिनियर डम्बर लिम्बूज्यू, नवीन राईज्यू, प्रसाद राईज्यू लगायत, फेरि मैले दुई चारजनाको मात्रै नाम लिँदा अन्यथा नहोस्, स्टेटस नआओस् होइन, उहाँहरू सबैजनालाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनु। अब लगभग लगभग त्यो ढलानहरू भइसकेको छ। अब त्यो सुकिसकेपछि पुलको लट्ठा टाँगेर त्यो तन्काएर त्यसको पटरी जोडेर उद्घाटन गर्ने दिन आइसकेको छ। यहाँहरूलाई सम्झन चाहन्छौँ हामी मिडिया मार्फत। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। यति हो, आँखा चिम गरेर महसुस गर्ने कुरा होइन। हर्क साम्पाङ तपाईँकै छेउमा छ, अहिले तपाईँसँगै दुम्लिङमा ढुङ्गा बोक्दैछ। हामी त्यहीँ छौँ, तपाईँहरूसँगै छौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ भन्ने मैले महसुस गरेँ। त्यसरी हामी भित्र मनदेखि जोडिनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। पूर्वदेखि पश्चिमसम्म श्रम गरिराख्नु, हिले बाटोमा ढुङ्गै लगाएर ढुङ्गाको बाटै मात्रै भए पनि तपाईँहरूले बनाउनु खोजिराख्नु भएको छ। त्यो इच्छा, त्यो उत्कट चाहना, देश बनाउँछु भन्ने एउटा तत्परता, यही हो विकास। मैले यहाँलाई बारम्बार भनेको कुरा स्मरण गर्नुहुन्छ होला, गर्नुपर्छ। चेतना नै विकास हो। चेतना छैन भने विकास हुँदैन। त्यो चेतना, जुन चेतनाले अहिले यतिखेर कहीँ कतै खिसीटिउरी गर्नेले गर्छन्, तर कहीँ कतै बाँसकै भए पनि पुल थापिराख्नु भएको छ। बाँसको चोया, त्यो बाँस फुटाएर भए पनि है, 3-4 महिनाकै लागि भए पनि साँगोहरू थापिराख्नु भएको छ। त्यो चाहना, देश बनाउँछु भन्ने चाहना, त्यो उद्घोष, त्यही हो विकास। त्यस्तो मन भएको मान्छेहरूको समूह हो यो, सङ्गठन हो यो, पार्टी हो। यहाँहरू सबैजनालाई पूर्वदेखि पश्चिमसम्म छरिएर रहनुभएका श्रमदाताहरूलाई हार्दिक सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा गुमुतमा लान्छ त्यसले, त्यसको पछि मौरी हौ हामी, मौरी हौ हामी झिँगाको सङ्गत कहिले गर्दैनौँ, रछानमा गुमुतमा फोहोरमा लान्छ त्यसले हामीलाई, त्यसको पछि हामी जाँदैनौँ। त्यो व्यक्ति हो श्रमदाता, त्यो श्रमदाताहरूको पार्टी हो यो। त्यो कुरामा यहाँ आफूले आफैलाई तपाईँले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ, ताली बजाउनुपर्छ, धन्यवाद दिनुपर्छ, आफूले आफैलाई धन्यवाद दिनुपर्छ। कस्तो इच्छा होला त त्यो जो चाहिँ तपाईँको 2 महिनादेखि घरदेखि टाढो बसेर ढुङ्गा बोक्न तत्पर छ। त्यो लेभलको मोटिभेसन, त्यो लेभलको प्रेरणा, त्यो लेभलको तपाईँको चाहिँ के अरे जोस जाँगर देखाउने समूह हो यो। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। मौरी हौँ हामी झिँगाको सङ्गत कहिले गर्दैनौँ, रछानमा लान्छ त्यसले हामीलाई, सिनोमा लान्छ त्यसले हामीलाई, दुर्गन्ध र फोहोरमा लान्छ त्यसले हामीलाई, त्यसको पछि त्यसको सङ्गत गर्दैनौँ, त्यसको पछि लाग्छ।
धैर्य धारण गरेर केही छिन सुन्नै पर्छ। मौरी झिँगा, हामी मौरी हौँ। सामाजिक सञ्जालभरि हामीलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, त्यसको मुख नलाग्नु प्लिज। देश विदेशमा यदि हर्क साम्पाङलाई समर्थन तपाईँले गर्नुभएको छ भने त्यस्तो गाली गलौज गर्ने, फोहोर बोल्ने होइन मान्छेहरूको मुख लागेर तपाईँ आफ्नो जीवन नष्ट नगर्नुहोस्, टेन्सन नलिनु। हामी साँचो र सत्य कुरा निडर भएर बोलिरहन्छौँ। 1000 जना आएर नबोल भन्दा पनि हामी बोलिरहन्छौँ, साँचो र सत्य कुरा बोल्छौँ। तर त्यसमा हामीलाई कसले कति गाली गर्छ भन्ने कुरासँग हाम्रो सरोकार रहँदैन। यतिखेर हर्क साम्पाङले गाली किन खाइराखेको छ भन्दाखेरि सुकुम्बासी बस्ती धरान भनेको त लगभग लगभग सुकुम्बासी बस्तीले नै भरिएको छ, अव्यवस्थित बस्तीले नै भरिएको छ। त्यस्तो बस्तीमा डोजर चलाउनु हुँदैन है बालेनजी सरकार भनेर मैले चाहिँ नि सदनमा पनि भने, सडकबाट पनि भने, सामाजिक सञ्जालबाट पनि भने, पत्रहरू बुझाएँ, अवधारणा पत्रहरूमा मैले आफ्नो सुझावहरू दिएँ। तर 1200, 1900, 2500 प्रहरी लगी लगी आतङ्क फैलाएर जब गरिब दुखीको बस्तीमा डोजर चल्न थाल्यो, त्यहाँदेखि हाम्रो विरोध बढेर गयो। नबोल्न त्यस्तो भन्ने मान्छे थुप्रै छन्, मलाई सिकाउनु पर्दैन के बोल्ने के नबोल्ने है। गरिब दुखीको पक्षमा खडा हुने पार्टी हो श्रम संस्कृति। भ्रम कसैले नसर्दा हुन्छ। हामी गरिब दुखीकै पक्षमा, बोल्न नजान्नेकै पक्षमा, हिँड्न नसक्नेकै पक्षमा सधैँभरि उभिनुपर्छ। यही हो श्रम संस्कृति। कोही कसैको घर भत्किँदैछ भने होइन त्यसो गर्नु हुँदैन भन्नुपर्छ श्रमदाताले, किनभने घर सबैको प्यारो हुन्छ। कसैलाई बेघर बनाइँदैछ भने त्यसको विरुद्धमा हामी बोल्नुपर्छ, उभिनुपर्छ। त्यसो गर्दाखेरि अहिले सत्ता चलाउने मान्छेहरू र उनीहरूको तपाईँको समर्थकले हामीलाई गालीको वर्षा गरेका छन्, तर फरक पर्दैन। झिँगा हुन् ती जसले गरिब दुखीको चाहिँ तपाईँको बास उठाएको कुरालाई ताली बजाएर अनुमोदन गरिरहेको छ। मान्छे आत्महत्या गरिरहेको छ, राम्रो भयो भनेर ताली बजाइरहेको छ। त्यस्तो खालको मरेको चेतनाले हामी श्रमदाता बन्न सक्दैनौँ। श्रमदाताले ढुङ्गा मात्रै बोक्दैन, गरिबको मुद्दा पनि बोक्छ। यही कारणले होइन त हर्क साम्पाङले गाली खाएको, तर फरक पर्दैन। यो संसारमा 7-8 अर्ब मान्छे छन्, 7-8 अर्ब मान्छे सबैले गाली गरे पनि हामी साँचो कुरा बोली नै रहन्छौँ, साँचो कुरा लेखी नै रहन्छौँ, सत्यको पक्षमा हामी उभि नै रहन्छौँ, न्यायको पक्षमा हामी उभि नै रहन्छौँ। त्यो चेतना हो श्रम। हामी पुल बनाउने, पार्क बनाउने, बिरुवा रोप्ने, विकासका काम गर्ने मान्छे मात्रै होइन। हामी यो देशमा न्याय स्थापित गर्नका लागि, यो देशमा शान्ति सुव्यवस्था स्थापित गर्नका लागि, यो देशका विभेदको तपाईँ अन्त्य गर्नका लागि आएको श्रमदाताको पार्टी पनि हो श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाउँछु, कर्मठ बन्न सिकाउँछु, अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। अब तपाईँहरू बोल्नुपर्छ, हरेक श्रमदाता बोल्नुपर्छ, हरेक तपाईँको श्रमदाताले अँध्यारोमा दीप बाल्न सक्नुपर्छ। जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म अन्धारोले तपाईँलाई राज गरिरहन्छ। न्यायको पक्षमा निडर भएर बोल्नु। तर गाली गलौजमा जो उत्रिन्छन् उसको मुख नलाग्नु।